म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने यो एम अडियो भन्नेको किबोर्डहरू चाहिँ नचलाउनुहोस्। म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने यो एम अडियो भन्नेको किबोर्डहरू चाहिँ नचलाउनुहोस्। HH5 HH5। Hello नमस्कार, यहाँलाई फेरि पनि स्वागत छ यो खर्गेको छोराको ब्लगमा। आराम हुनुहुन्छ होला भन्ने मैले पूर्ण विश्वासका साथ आज म फेरि एउटा भ्लग लिएर आएको छु र आजको भ्लग विशेष गरेर के रहन्छ भने मेरो यो एरेन्जको सेटअप यहाँलाई म देखाउँछु र अर्को एउटा दुःखद कुरा पनि म यहाँहरूसँग सेयर गर्न चाहन्छु। र सुरु गरौँ अबको भिडियो। ल मेरो चाहिँ यस्तो रहेको छ यहाँनिर। यसमा यहाँ मेरो रोडको माइक रहेको छ NT1। त्यसपछि यहाँ मेरो दुईटा हेडफोनहरू रहेको छ, एउटा क्लोज एउटा ओपन, एउटा भोकल गर्दाखेरि अर्को चाहिँ मिक्सिङ गर्दाखेरि दुईटा, अनि यो फुल रह्यो। यहाँ मेरो साउन्ड कार्ड रहेको छ। साउन्ड कार्ड चाहिँ स्टोन बक्स यामाहाको रहेको छ र मेरो स्पिकर रहेको छ, मोनिटर रहेको छ। यो HH5 यामाहाको नै रहेको छ र मेरो यो स्क्रिन हेरिहाल्नुहुन्छ। र अहिले यहाँ मेरो फुलहरू कुरा यहाँनिर अहिले चाहिँ किबोर्ड चाहिँ मागेर चलाउनु पर्ने स्थिति आयो मेरो। यो चाहिँ हाम्रो गायक तथा सङ्गीतकार, चर्चित सङ्गीतकार हाम्रो विकास चौधरी सरले मलाई चाहिँ एक दुई दिन दिनुभएको। यो अहिले किन्ने क्षमता नभएर र फेरि अलिकति यो मेरो किबोर्ड बिग्रियो कि चेक गर्नलाई पनि, र अहिले यो चलाइरहेको छु। किबोर्ड चाहिँ यहाँनिर लडिरहेछ है। यो म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने यो एम अडियो भन्नेको किबोर्डहरू चाहिँ नचलाउनुहोस्, कसैले पनि नचलाउनुहोस्, कामै छैन यो। यो मेरो लगभग 4-5 महिना 7 महिना जति पनि खपेन यो। एकैचोटि यसको समस्या एउटै मात्रै के समस्या रहेछ भने चलाउँदा चलाउँदै यो कार्बन कति भित्र पक्लिन्छ के के भनेर एउटा के अरे बनाउने साथीले भन्नुभएको थियो, त्यस्तै हुन्छ होला सायद। यो एकदम छिटो यो चाहिँ पिचहरू समस्या हुँदो रहेछ, बजाउँदा बजाउँदा उहीँ उहीँ कहाँ कहाँ माथि तल झरिहाल्ने, त्यो यो बिग्रियो। मैले पहिला पनि यो चलाएको थिएँ, त्यो पनि मेरो यहाँनिर छ, यो पनि बिग्रेको, यहाँ देखिरहनु भएको छ, यो बिग्रिरहेको छ, यो बिग्रेको। यो चाहिँ तपाईँको अलिकति महँगोवाला हो यो, प्याडसहित भएको। त्यसपछि अलिक पैसाको समस्या भएर पछि यो बिग्रेपछि मैले एकचोटि बनाएँ पनि, त्यसपछि मैले यो मैले नयाँ किनेको थिएँ, यो पनि काम लागेन, गइहाल्यो यो 4-5 महिनामा। अब मैले चाहिँ निर्णय गरेँ कि अब यो चाहिँ नचलाउने, यो एम अडियो भन्ने चिज चाहिँ किबोर्डमा चाहिँ नचलाए बेस हुने रहेछ। पछिको अब यहाँ देख्नुहुन्छ सबै कुरो। अब यहाँ छ यो चाहिँ किराँतीहरूको एउटा सिम्बल हो, यो बाबु अथवा चिन्डो देखिहाल्नुहुन्छ। यहाँ सानो एउटा छ, यो ठुलो यो सानो यस्तै छ। र अब यहाँ बलिरहेकोहरू त देखिरहनु भएको छ। अब यहाँ मेरो सानो सानो मेरोहरू छ, सामानहरू यस्तै छ है, देखिहाल्नुहुन्छ सबै। मेरो यहाँनिर फ्लुटहरू पनि छ। फ्लुटहरूमा एकदम धेरै खालको छ मेरो फ्लुटहरू चाहिँ। फेरि यहाँ फ्लुटहरू के के छ भने अब यो मुराली नेपाली भयो, अब यो native flute, American native flute, यो चाहिँ प्रिय भाइ हाम्रो थाइल्यान्डमा बस्नुहुन्छ, मेरो प्रिय साथी पनि भाइ पनि भीमसेन दुरा भाइले दिनुभएको। अनि अब यो थाई फ्लुट छ यहाँ, थाई फ्लुट, यो थाई फ्लुट पनि छ। अनि यहाँ तपाईँको एउटा चाइनिज बाजा पनि छ, यो पनि उहाँले नै उपहार ल्याइदिनु भएको। र यहाँनिर पनि फ्लुट छ एउटा। यहाँ हेडफोन, यो चाहिँ कहिलेकाहीँ कोरस गर्दा युज गरिन्छ। र यो अब भइहाल्यो। बत्ती, यहाँ एउटा बत्ती छ, एउटा त्यहाँ बत्ती छ। अनि म चाहिँ एकदमै यो फुलको एकदम म चाहिँ सोखिन मान्छे परेको हुनाले यो फुलहरू पनि छ। यहाँ अगाडि एउटा सानो छ, यहाँ छ यी फुलहरू, यहाँ एउटा ठुलै मैले लिएको छु अस्ति। अनि यस्तै छ। गिटार छ यहाँ, क्लासिकल गिटार, यहाँ पनि फुलहरू छ है। अनि यो एउटा सामान्य माइक यो चाहिँ लाइभ बस्दाखेरि भनेर हो। यो सुमन भाइ, सुमन मगर भाइको हो। यो मैले यत्तिकै सोको लागि राखेको छु। अनि यहाँनिर अब सेन्ट भइहाल्यो। अनि यहाँ फुलहरू यहाँ पनि छ है। यो मादल चाहिँ मेरो छोरीलाई के अरे अनिल भाइ चर्चित रिदमिस भाइले दिनुभएको। यहाँ सानो पनि भित्र छ, एउटा सानो यहाँ मुनि भित्र छ। अनि गिटार दुईटा छ। यो पल्लो चाहिँ मेरो हो, यो एकदम पहिला स्ट्रगलमा मैले किनेको यो छ, मैले राखिरहेको छु। अनि यो युकेलेली छ यहाँनिर। यो चाहिँ गिटार छ, हलो गिटार। अनि बिक्रेको किबोर्ड यहाँ छँदैछ। हार्मोनियम मेरो 1914को मेरो हार्मोनियम पनि छ यहाँनिर राखेको छु। यो एउटा थोत्रे ल्यापटप छ बिक्रेको यो। र यो भित्र विभिन्न खालको तारहरू, आवश्यक कुराहरू छ, यहाँ तारहरू रहेको छ र यस्तै छ है। ल यहाँनिर एउटा किराँतीहरूको यो पनि छ, एउटा सिम्बल पनि छ, मैले बनाएर राखेको छु। र यहाँनिर पनि यो चाहिँ किराँतीहरूको के अरे हो, तोङ्बा हो, तर मैले चाहिँ यहाँनिर ठाउँ नभएर यता राखेको छु, खास यतै राख्नुपर्ने। र यस्तै छ। आशा छ यो हेरेर तपाईँले सबैले इन्जोय गर्नुहुन्छ होला। र कम्प्युटर त हेरिहाल्नुहुन्छ है, कम्प्युटर यस्तो छ, मेरो कुर्सी यस्तो छ। र यहाँ मेरो एलम्बर बाजा पनि एउटा छ। अनि यहाँ पर्कसनहरू आफैले बनाएको मैले पर्कसनहरू पनि छ। के के छ भने यहाँनिर पर्कसनहरू अर्को यहाँ दुईवटा छ। यो पर्कसन यो आफैले ह्यान्डमेडहरू हो। यो तल शेखर हो, यहाँ माथि चाहिँ ट्याक ट्याक बज्ने हुन्छ। अनि अब यहाँ मेरो नोटेसन बुकहरू छँदैछ, भइहाल्यो। यस्तै छ गाइज। र यहाँनिर पनि एउटा एलम्बर बाजा छ ठुलो। यो म कहिलेकाहीँ बजाएर गीत पनि गाउने गर्छु, रमाइलो लाग्यो भने कहिलेकाहीँ। यस्तै छ गाइज। र यस्तै छ मेरो चाहिँ सेटअप, तपाईँले हेरिहाल्नुभयो। दुःख सुखको सेटअप छ। साथीभाइहरूको धेरैको साथीभाइहरूको के अरे सहयोग छ यसमा। र दुःख सुख काम गर्दैछु। तर अहिले चाहिँ आँखाको यस्तै समस्या है, आँखा हेर्नै नहुनेछ र पनि यत्तिकै बसिरहेको छु, टाइम पास के गरी सुतिरहनु भन्दा भनेर। र सबैभन्दा चाहिँ धोका चाहिँ यसले दिएको छ है, यो किबोर्ड यो सबै फोहोरमा फाल्नुपर्ने भयो। दुईवटा मेरो, एउटा अगाडिको चाहिँ अलिकति खप्या थियो थोरै त, 2-4 वर्ष त खप्या थियो, तर यो त चाहिँ 5-6 महिना 1 वर्ष पनि खपेन, यो त तनाव छ अब। त्यही भएर अब यहाँनिर यी साथीहरूको मागेर चलाउनु पर्ने स्थिति छ है, चलाइरहेको छु। अब किन्नुपर्ने, अब बजेटको अभावले गर्दाखेरि यत्तिकै बसिरहेको छु। किन्नु चाहिँ पर्छ नि होला कुनै दिन कुनै दिन। र कुन किबोर्ड किन्दा राम्रो त्यो पनि यहाँहरूले सजेस्ट गरिदिनु होला। गीत सङ्गीतमा ज्ञान हुने मान्छे, यस्तो टेक्निकली कुरामा ज्ञान हुने मान्छेहरूले, साथीहरूले मलाई तल कमेन्ट बक्समा त्यो पनि भन्नुहोला। नकिन्नु भएकै छैन, अब कमाइ खाने भाँडै नै यिनीहरू हो, त्यही भएर यो बर्बाद छ। र आशा छ सबैले मेरो यो सेटअप भिजिट यहाँलाई मन पर्यो होला। र के के थप्नुपर्ने हुन्छ, के के गर्नुपर्ने हुन्छ, यो सबै तपाईँहरूले फेरि भनिदिनु हुनको लागि धेरैभन्दा धेरै अनुरोध गर्दछु। र आजको छोटो मिठो भ्लग चाहिँ यहीँ अन्त गर्न चाहन्छु। सलाम।
हेलो नमस्कार, यहाँलाई फेरि पनि स्वागत छ यो खर्गेको छोराको ब्लगमा। आराम हुनुहुन्छ होला भन्ने मैले पूर्ण विश्वासका साथ आज म फेरि एउटा भ्लग लिएर आएको छु। र आजको भ्लग विशेष गरेर के रहन्छ भने मेरो यो एरेन्जको सेटअप यहाँलाई म देखाउँछु र अर्को एउटा दुःखद कुरा पनि म यहाँहरूसँग सेयर गर्न चाहन्छु। र सुरु गरौँ अबको भिडियो। ल मेरो चाहिँ यस्तो रहेको छ यहाँनिर। यसमा यहाँ मेरो रोडको माइक रहेको छ NT1। त्यसपछि यहाँ मेरो दुईटा हेडफोनहरू रहेको छ, एउटा क्लोज एउटा ओपन। एउटा भोकल गर्दाखेरि अर्को चाहिँ मिक्सिङ गर्दाखेरि दुईटा। अनि यो फुल रह्यो। यहाँ मेरो साउन्ड कार्ड रहेको छ। साउन्ड कार्ड चाहिँ स्टोन बक्स यामाहाको रहेको छ र मेरो स्पिकर रहेको छ, मोनिटर रहेको छ। यो HH5 यामाहाको नै रहेको छ। र मेरो यो स्क्रिन हेरिहाल्नुहुन्छ। र अहिले यहाँ मेरो फुलहरू कुरा यहाँनिर अहिले चाहिँ किबोर्ड चाहिँ मागेर चलाउनु पर्ने स्थिति आयो मेरो। यो चाहिँ हाम्रो गायक तथा सङ्गीतकार, चर्चित सङ्गीतकार हाम्रो विकास चौधरी सरले मलाई चाहिँ एक दुई दिन दिनुभएको। यो अहिले किन्ने क्षमता नभएर र फेरि अलिकति यो मेरो किबोर्ड बिग्रियो कि चेक गर्नलाई पनि, र अहिले यो चलाइरहेको छु। किबोर्ड चाहिँ यहाँनिर लडिरहेछ है। यो म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने यो एम अडियो भन्नेको किबोर्डहरू चाहिँ नचलाउनुहोस्, कसैले पनि नचलाउनुहोस्, कामै छैन यो। यो मेरो लगभग 4-5 महिना 7 महिना जति पनि खपेन यो। एकैचोटि यसको समस्या एउटै मात्रै के समस्या रहेछ भने चलाउँदा चलाउँदै यो कार्बन कति भित्र पक्लिन्छ के के भनेर एउटा के अरे बनाउने साथीले भन्नुभएको थियो, त्यस्तै हुन्छ होला सायद। यो एकदम छिटो यो चाहिँ पिचहरू समस्या हुँदो रहेछ, बजाउँदा बजाउँदा उहीँ उहीँ कहाँ कहाँ माथि तल झरिहाल्ने, त्यो यो बिग्रियो। मैले पहिला पनि यो चलाएको थिएँ, त्यो पनि मेरो यहाँनिर छ, यो पनि बिग्रेको, यहाँ देखिरहनु भएको छ, यो बिग्रिरहेको छ, यो बिग्रेको। यो चाहिँ तपाईँको अलिकति महँगोवाला हो, यो प्याडसहित भएको। त्यसपछि अलिक पैसाको समस्या भएर पछि यो बिग्रेपछि मैले एकचोटि बनाएँ पनि, त्यसपछि मैले यो मैले नयाँ किनेको थिएँ, यो पनि काम लागेन, गइहाल्यो यो 4-5 महिनामा। अब मैले चाहिँ निर्णय गरेँ कि अब यो चाहिँ नचलाउने, यो एम अडियो भन्ने चिज चाहिँ किबोर्डमा चाहिँ नचलाए बेस हुने रहेछ। पछिको अब यहाँ देख्नुहुन्छ सबै कुरो। अब यहाँ छ, यो चाहिँ किराँतीहरूको एउटा सिम्बल हो, यो बाबु अथवा चिन्डो देखिहाल्नुहुन्छ। यहाँ सानो एउटा छ, यो ठुलो, यो सानो, यस्तै छ। र अब यहाँ बलिरहेकोहरू त देखिरहनु भएको छ। अब यहाँ मेरो सानो सानो मेरोहरू छ, सामानहरू यस्तै छ है, देखिहाल्नुहुन्छ सबै। मेरो यहाँनिर फ्लुटहरू पनि छ। फ्लुटहरूमा एकदम धेरै खालको छ मेरो फ्लुटहरू चाहिँ। फेरि यहाँ फ्लुटहरू के के छ भने अब यो मुराली नेपाली भयो, अब यो native flute, American native flute, यो चाहिँ प्रिय भाइ हाम्रो थाइल्यान्डमा बस्नुहुन्छ, मेरो प्रिय साथी पनि भाइ पनि भीमसेन दुरा भाइले दिनुभएको। अनि अब यो थाई फ्लुट छ यहाँ, थाई फ्लुट, यो थाई फ्लुट पनि छ। अनि यहाँ तपाईँको एउटा चाइनिज बाजा पनि छ, यो पनि उहाँले नै उपहार ल्याइदिनु भएको। र यहाँनिर पनि फ्लुट छ एउटा। यहाँ हेडफोन, यो चाहिँ कहिलेकाहीँ कोरस गर्दा युज गरिन्छ। र यो अब भइहाल्यो। बत्ती, यहाँ एउटा बत्ती छ, एउटा त्यहाँ बत्ती छ। अनि म चाहिँ एकदमै यो फुलको एकदम म चाहिँ सोखिन मान्छे परेको हुनाले यो फुलहरू पनि छ। यहाँ अगाडि एउटा सानो छ, यहाँ छ यी फुलहरू। यहाँ एउटा ठुलै मैले लिएको छु अस्ति। अनि यस्तै छ। गिटार छ यहाँ, क्लासिकल गिटार, यहाँ पनि फुलहरू छ यी। अनि यो एउटा सामान्य माइक हो, यो चाहिँ लाइभ बस्दाखेरि भनेर हो। यो सुमन भाइ, सुमन मगर भाइको हो, यो मैले त्यतिकै सोको लागि राखेको छु। अनि यहाँनिर अब सेन्ट भइहाल्यो। अनि यहाँ फुलहरू यहाँ पनि छ है। यो मादल चाहिँ मेरो छोरीलाई के अरे अनिल भाइ चर्चित रिदमिस भाइले दिनुभएको। यहाँ सानो पनि भित्र छ, एउटा सानो यहाँ मुनि भित्र छ। अनि गिटार दुईटा छ। यो पल्लो चाहिँ मेरो हो, यो एकदम पहिला स्ट्रगलमा मैले किनेको यो छ, मैले राखिरहेको छु। अनि यहाँ युकेलेली छ यहाँनिर। यो चाहिँ गिटार छ, हलो गिटार। अनि बिग्रेको किबोर्ड यहाँ एउटा छँदैछ। हार्मोनियम मेरो 1914को मेरो हार्मोनियम पनि छ यहाँनिर राखेको छु। यो एउटा थोत्रे ल्यापटप छ बिग्रेको यो। र यो भित्र विभिन्न खालको तारहरू, आवश्यक कुराहरू छ, यहाँ तारहरू रहेको छ र यस्तै छ है। ल यहाँनिर एउटा किराँतीहरूको यो पनि छ, एउटा सिम्बल पनि छ, मैले बनाएर राखेको छु। र यहाँनिर पनि यो चाहिँ किराँतीहरूको के अरे हो, तोङ्बा हो, तर मैले चाहिँ यहाँनिर ठाउँ नभएर यता राखेको छु, खास यतै राख्नुपर्ने। र यस्तै छ। आशा छ यो हेरेर तपाईँले सबैले इन्जोय गर्नुहुन्छ होला। र कम्प्युटर त हेरिहाल्नुहुन्छ है, कम्प्युटर यस्तो छ, मेरो कुर्सी यस्तो छ। र यहाँ मेरो एलम्बर बाजा पनि एउटा छ। अनि यहाँ प्रकसनहरू आफैले बनाएको मैले प्रकसनहरू पनि छ। के के छ भने यहाँनिर प्रकसनहरू अर्को यहाँ दुईवटा छ। यो प्रकसन यो आफैले ह्यान्डमेडहरू हो। यो तल शेखर हो, यहाँ माथि चाहिँ ट्याक ट्याक बज्ने हुन्छ। अनि अब यहाँ मेरो नोटेसन बुकहरू सधैँ चाहिँ भइहाल्यो। यस्तै छ गाइज। र यहाँनिर पनि एउटा एलम्बर बाजा छ ठुलो। यो म कहिलेकाहीँ बजाएर गीत पनि गाउने गर्छु, रमाइलो लाग्यो भने कहिलेकाहीँ। यस्तै छ गाइज। र यस्तै छ मेरो चाहिँ सेटअप, तपाईँले हेरिहाल्नुभयो। दुःख सुखको सेटअप छ। साथीभाइहरूको धेरैको साथीभाइहरूको के अरे सहयोग छ यसमा। र दुःख सुख काम गर्दैछु। तर अहिले चाहिँ आँखाको यस्तै समस्या है, आँखा हेर्नै नहुनेछ र पनि यत्तिकै बसिरहेको छु, टाइम पास के गरी सुतिरहनु भन्दा भनेर। र सबैभन्दा चाहिँ धोका चाहिँ यसले दिएको छ यो किबोर्ड यो सबै फोहोरमा फाल्नुपर्ने भयो। दुईवटा मेरो, एउटा अगाडिको चाहिँ अलिकति खप्या थियो थोरै त, 2-4 वर्ष त खप्या थियो, तर यो त 4-5-6 महिना 1 वर्ष पनि खपेन, यो त तनाव छ अब। त्यही भएर अब यहाँनिर यी साथीहरूको मागेर चलाउनु पर्ने स्थिति छ है, चलाइरहेको छु। अब किन्नुपर्ने, अब बजेटको अभावले गर्दाखेरि यत्तिकै बसिरहेको छु, किन्नु चाहिँ पर्छ नि होला कुनै दिन कुनै दिन। र कुन किबोर्ड किन्दा राम्रो त्यो पनि यहाँहरूले सजेस्ट गरिदिनु होला। गीत सङ्गीतमा ज्ञान हुने मान्छे, यस्तो टेक्निकली कुरामा ज्ञान हुने मान्छेहरूले, साथीहरूले मलाई तल कमेन्ट बक्समा त्यो पनि भन्नुहोला। नकिन्नु भएकै छैन, अब कमाइ खाने भाँडै नै यिनीहरू हो, त्यही भएर यो बर्बाद छ। र आशा छ सबैले मेरो यो सेटअप भिजिट यहाँलाई मन पर्यो होला। र के के थप्नुपर्ने हुन्छ, के के गर्नुपर्ने हुन्छ, यो सबै तपाईँहरूले फेरि भनिदिनु हुनको लागि धेरैभन्दा धेरै अनुरोध गर्दछु। र आजको छोटो मिठो भ्लग चाहिँ यहीँ अन्त गर्न चाहन्छु। सलाम।